नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। यो श्रावण महिना चलिरहेको छ। शिवजीमा यी 5 चिज चढाउनुहोस्, हजुरको घरमा मालामाल, सम्पत्ति, धन सम्पत्ति, सुख शान्ति, समृद्धि आदिले वास गर्नेछ। कुन कुन चिज हुन् म भिडियोको अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि कमेन्ट बक्समा हरहर महादेव भनेर अवश्य लेख्नुहोला। भगवान भोले बाबाको कृपा हजुरलाई अनेक प्रकारले रहनेछ। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। साथीहरू, हजुरहरूलाई म आज यिनै विषयवस्तु वर्णन गर्न गइरहेको छु। हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ अनि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूको निमित्त यिनै यावत विषयवस्तुहरू वर्णन गर्न गइरहेको छु। कुन कुन हुन्, के के चिजहरू चढाउने त? यसै पनि भगवान भोले बाबालाई, कुनै पनि भगवानलाई जे चढाए पनि भगवान प्रसन्न हुनुहुन्छ। भनेको छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मेरो भक्तले पत्र, एउटा फुलको पत्ता नै चढाए पनि हुन्छ, फुल चढाए पनि हुन्छ, जल चढाए पनि हुन्छ, जे चढाए पनि म प्रसन्न हुन्छु भनेर भन्नुभएको छ। भगवानको भजन गर्दाखेरि, भगवानको पूजन गर्दाखेरि अकाम सर्वकाम वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन, कुनै पनि कामनाले होस् अथवा बिना कामनाले भगवानको भजन गर्न पाइन्छ। कामनाले हुँदा त्यो कामना पूर्ण, बिना कामना छ भने भगवान प्राप्तिको निमित्त गर्न पाइन्छ। अब यिनै मध्ये भगवान भोले बाबालाई के चढाउने त? जुन चढाउनाले हजुरको घरमा सदैव सुख शान्ति बनिरहन्छ, समृद्धि बनिरहन्छ, सन्तान सुख बनिरहन्छ, अनि त्यसै गरी धन सम्पत्ति बनिरहन्छ, वर्षौंदेखि चलिआएका दुःख कष्टहरू नष्ट भएर जान्छन्। यी चिजहरू छन्, हजुरले चढाउने गर्नुहोस्। यो सोमबार श्रावण महिना चलिरहेको छ, अझै पनि 3वटा सोमबार बाँकी रहेको छ। हजुरले 3वटा सोमबारमा चढाउनु भयो भने अत्यन्तै धेरै मालामाल बन्नुहुनेछ। कुन कुन चिज हुन् भनेर भन्दा 1 नम्बरमा रहेको छ भगवान भोले बाबाको अत्यन्तै प्रिय भनेको बेलपत्र। बेलपत्र हजुरले 108 बेलपत्र सङ्ख्यामा गनेर ओम नमः शिवाय भनेर 3वटा पत्ता भएको सग्लो सग्लो बेलपत्र हजुरले भगवान भोले बाबालाई चढाउनु भयो भने हजुरका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्। कुनै पनि दुःख कष्ट रहँदैन। बस चढाउँदा भाव हुनु पर्यो, शुद्ध भाव हुनु पर्यो, सच्चा हृदयबाट भगवान भोले बाबासँग आफ्नो मनोकामना माग्दै चढाउनुहोस्, हजुरको मनोकामना पूर्ण हुन्छ। त्यसै गरी अनि 108 दाना गहुँ हजुरले चढाउनुहोस्। सम्भव भएसम्म धतुरो पनि चढाउनुहोस्। अनि जति सक्नुहुन्छ धतुरो, अनि 108वटा गनेर गहुँको दाना त्यो चढाउनु भयो भने हजुरको मान सम्मान बढ्नेछ, सन्तान प्राप्त हुनेछन्। सन्तानले दुःख दिएका छन् भने सन्तानबाट सुख प्राप्त हुन्छ। दुष्ट सन्तति छन् भने उनीहरूको बुद्धि पनि फिर्दै फिर्दै आउँछ 108 दाना गहुँ चढाउनाले। अनि त्यसको पूर्णका लागि एउटा धतुरो हजुरले चढाउनु पर्ने हुन्छ। यो गर्नुहोस्, हजुरको निकै उन्नति प्रगति हुन्छ। त्यसै गरी अर्को छ चामल। 108 दाना हजुरले गनेर चामल चढाउनु भयो भने हजुरको घरमा धन सम्पत्ति प्राप्त हुन्छ, सुख समृद्धिले बास गर्नेछ, मनोकामनाहरू पूर्ण हुन्छन्, आफ्नो कर्म अत्यन्तै राम्रो बन्दै जान्छ र आगामी दिनमा पनि हजुरको कामलाई निकै प्रशंसनीय बनाउनेछ।
108 दाना चामल हजुरले चढाउनु भयो भने विचार गर्नुहोला। फेरि रङ लगाएको होइन, रङ नलगाएको चामल, रङ लगाएपछि अक्षता हुन्छ, रङ नलगाइकन फेरि रङ भन्नाले अन्य रङ चढ्दैन शिवजीमा, केवल पहेँलो, केसरी, अष्टगन्ध मात्र चढ्दछ। अनि त्यसै गरी अर्को छ जौ। 108 दाना हजुरले जौ भगवान भोले बाबालाई चढाउनु भयो भने, शिवलिङ्गमा चढाउनु भयो भने हजुरका वर्षौंदेखिका जति पनि समस्याहरू चलिरहेका छन्, जति पनि कष्टहरू चलिरहेका छन्, मुद्दा मामला आदि इत्यादिको हजुरले जे जति चलिरहेका छन् त्यो सम्पूर्ण कष्टहरू, समस्याहरू क्षणमै नष्ट भएर जान्छन्। ती समस्याहरू हजुरले 108 दाना जौ चढाउनाले, हेर्नु, फेरि चढाउने बित्तिकै मेरो त भएन भनेर दिमागमा नसोच्नु नि, फेरि त्यसको पनि समय हुन्छ, अवधि हुन्छ। हजुरले चढाउनु भएको कहिलेदेखि चढाउनु भएको छ त्यसको केही समय लाग्नेछ। मदिरा पान गर्दा छिनमै लाग्छ भने यसबाट छिनमै हुँदैन। बटन अन गर्दा लाइट बल्ने झैँ त्यो हुँदैन, केही समय लाग्छ। यो एकदम सत्य कुरा हो। हजुरले भगवान भोले बाबालाई 108 दाना जौ चढाउनुहोस्, हजुरका जति पनि दुःख कष्टहरू रहिरहेका छन् ती सम्पूर्ण कष्टहरू नष्ट भएर जानेछन्। त्यसै गरी भगवान भोले बाबालाई हजुरले सेतो तिल चढाउनु भयो भने त्यो पनि गनेर 108 को सङ्ख्यामा भगवान भोले बाबालाई सेतो तिल, विचार गर्नुहोला, सेतो तिल हजुरले चढाउनु भयो भने हजुरको जति पनि नराम्रा कर्महरू छन् ती सम्पूर्ण नष्ट भएर जान्छन् र एउटा नयाँ ऊर्जा, नयाँ जाँगर, जोस जाँगरका साथमा, भक्ति भावका साथमा हजुरको कार्यहरू बन्नेछ। जति पनि पहिलिरहेका गलत कर्महरू छन् ती सम्पूर्ण छुटेर जान्छन्, गलत सङ्गतहरू छन् ती सम्पूर्ण छुटेर जान्छन्, नसकेका, नगर्न नआँटेका, नभइरहेका कार्यहरू पनि पूर्ण हुँदै जान्छन्। हजुरले भगवान भोले बाबालाई 108 दाना तिल, सेतो तिल चढाउनु भयो भने यिनी कर्म गर्नुहोस्। अनि त्यसै गरी हजुरले भगवान भोले बाबालाई उखुको रसले स्नान गराउनु भयो भने हजुरको घरमा सुख शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुन्छ। जति पनि हजुरले उखुको रस चढाउन सक्नुहुन्छ, उखुको रसले स्नान गराउनु भयो भने हजुरको घरमा धन सम्पत्ति प्राप्त हुन्छ, सुख शान्ति हुन्छ, कलह भइरहेको छ भने त्यो पनि शान्त हुन्छ भनेर वर्णन गरिएको छ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। हजुरहरू यसै गरी भिडियो हेरिरहनुहोला र कमेन्टमा हर हर महादेव भनेर अवश्य पनि लेख्नुहोला। भगवान भोले बाबाको कृपा अवश्य पनि प्राप्त होस् भन्ने कामना गर्दछु। यिनै जानकारीहरू, यस्ता अन्य थुप्रै जानकारीहरू हजुरहरूले चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने, ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट यिनै यावत विषयहरू चर्चा गर्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे, बम बम भोले।